फ्याफुल्ला नमस्कार यहाँहरू सबैजनालाई। आजको मेरो छोटो लाइभको बसाइ छ। हिजो दुबईबाट एउटा भिडियो भाइरल भएको थियो। त्यो भिडियो यो बहिनीको भिडियो भाइरल भएको थियो हिजो। यहाँहरू सबैले मलाई यति न म्यासेज गर्नुभएको छ कि त्यो म्यासेजको त्यो देख्दाखेरि पनि पुरै इरिटेट भएर आइसकेको अवस्था थियो। एकदमै भनौँ न एकदम टर्चर भइरहेको थियो। अब 1000-1500 भन्दा त कम थिएन होला त्यो म्यासेज, अफलाइन म्यासेज मात्रै मेरो। अनि यस विषयमा दुई चारजना साथीहरूसँग मैले खोज तलास गरेँ कहाँबाट के भयो भनेर। यो भिडियो लिकेज भएको 2-3 मिनटमा मैले त्यो भिडियो त्यस पेजमा गएर कमेन्ट गरेँ। भिडियो सुनेर मलाई अचम्मै लाग्यो, किन भन्दाखेरि हेर्दाखेरि साफ सुथरा छ है, सबै पर्फेक्ट देखिन्छ, ऊ पीडित जस्तै मलाई महसुस, मेरो मनले नै ऊ पीडित हो भनेर मलाई लागेकै थिएन। र फेसबुकमा अब लाइक र कमेन्ट गरेर रवि लामिछानेसँग पुऱ्याइदिनु रे। लाइक र कमेन्ट र सेयरले फुत्त निक्लिने हो भने त आज दुबई के अरे बेचिएको जति पनि चेलीबेटीहरू छन् तिनीहरूलाई हामीले यत्रो कसरत, यत्रो रातो दिन नसुती नसुतिकन के अरे दुनियाँ के अरे प्रमाणहरू सङ्कलन आवश्यकता पर्दैन थियो होला। सट्ट लाइक गरिदिन्थ्यो, कमेन्ट गरिदिन्थ्यो, सेयर गरिदिन्थ्यो, फुत्त निक्लिहाल्थ्यो है, भगवान् जस्तै कति सजिलै। अनि यो बहिनीको त्यो हुलियाहरू, त्यो उसको लगाइ खवाइ र हातहरू होइन, काम गरेको मान्छेको हात कस्तो हुन्छ भन्ने कुरा त हाम्रै हात हेर्नुहोस् न, हामीले स्पोन्जर मार्दा मार्दा हाम्रो हात पुरै तेक्वान्डो खेल्ने खेलाडीको जस्तो हाम्रो हात छ भनेपछि उसको हातको ऊ देख्दाखेरि, उसलाई पुरै हेर्दाखेरि ऊ कतैबाट कुनै एङ्गलबाट पनि मलाई पीडित महसुस भएन र मैले त्यहीँनिर कमेन्ट पनि गरिदिएँ। र यसमा चाहिँ हाम्रो एकजना मेरो फेसबुक फ्रेन्डको भाइ हुनुहुन्छ, उहाँ गाबाङ नुरी शेर्पा गर्जा भाइ हुनुहुन्छ। उहाँले एकदमै फलो गर्नुभएको रहेछ र उहाँको मैले स्ट्याटसहरूलाई पनि मैले चाहिँ फलो गरिराखेको छु। रातिदेखि नै मैले उहाँलाई एकदम उहाँले फलो गरेकोले गर्दाखेरि मैले खासै त्यसमा इन्ट्रेस्ट के अरे भनौँ न फलो गरिनँ, केबाट परिणाम निस्किन्छ अनि त्यही अनुसार हामी अगाडि बढौँला मिलेर भनेर मैले सोच बनाएको थिएँ। तर हाम्रो गाबाङ नुरी शेर्पा गर्जा भाइले चाहिँ उनको आइडी धरी पत्ता लगाएर छोड्नुभयो। यसको लागि ग्रेट सल्युट गाबाङ नुरी शेर्पा गर्जा भाइलाई एकदमै सल्युट भन्न चाहन्छु। यस्तो खालको भिडियोहरू आउँछ जुन भिडियोको न पुच्छर छ न टाउको है, न टाउको छ न हात खुट्टाहरू आउँछ, सहयोग गरिदिनु भनेर याचिका फ्याँकिदिन्छ फेसबुक सञ्जालमा। हामीलाई यति मेन्टली टर्चर हुन्छ, गरौँ भन्दा पनि कहाँबाट सुरु गर्ने र नगरौँ भने पनि मेरो के अरे यो बहिनीको लागि अगाडि पहल गरिदिएन भन्ने गुनासोहरू, जनगुनासो यति नै आउँछ। अनि हाम्रो गाबाङ नुरी शेर्पा भाइले धेरै फलो गर्नु भइसकेपछि उनको आइडीसम्म पुग्न सफल हुनुभएछ। उनको नाम रहेछ, हेर्नुहोस् है, यो बहिनीको नाम रितिका अञ्जली, रितिका अञ्जली रहेछ, रितिका अञ्जली। हेर्नुहोस् है उसको फोटो, अहिले म तपाईँहरूलाई सबै उसको वाल प्रोफाइलहरू सबै म सो गराउँछु। रितिका अञ्जली रहेछ। यो घटनाबारे मैले किन यहाँहरू समक्ष राख्न चाहेँ भन्दाखेरि सेम यही घटना अस्ति भर्खर घटेको छ सपना ढकालको विषयलाई लिएर, सेम यही घटना है। यस्तै उनले साथी विनिता गुरुङ एकदमै सोझो बहिनी है, बोल्न पनि बिचरा त्यति नसक्ने अवस्था, त्यति राम्रोसँग स्पष्ट बोल्न सक्दैन, अब सक्नु त सक्छ तर बुझ्दै नबुझ्ने उसले बोलेको होइन। तर यो भन्दाखेरि मैले उनलाई क्रिटिसाइज गर्न खोजेको होइन, तर पनि त्यस्तो सोझो मान्छे त्यो बहिनीलाई यति अब के अरे मानसिक यातना दियो है, मलाई निकालिदिए, मलाई मार्न लाग्यो, टर्चर दियो, मेरो रेप हुन लाग्यो भनेर बिचरा एकदमै टर्चर दियो। अब उसले टर्चर साथीलाई दिइसकेपछि उसले फेरि हामीलाई टर्चर दिने, जसो तसो गरेर हाम्रो जितेन भाइले म चाहिँ फेरि लतिका के अरे यो ललिता बर्देवाको केसमा अल्झिएकोले गर्दाखेरि एक दुई दिन वेट गर है बहिनी भनेर भने। हाम्रो कोही पनि खाली थिएन, सबै प्याक थियो। हाम्रो आङ्कामी दाजु नेपाल जानुभएको थियो, हाम्रो के अरे सानो भाइ जितेन बन्तवा के अरे बाहिर जानुभएको थियो नेपालदेखि बाहिर। त्यसैले गर्दाखेरि यहाँ कोही पनि फ्री नभएकोले गर्दाखेरि एक दुई दिन वेट गर, म यो काम सकाएर म त्यो के तिम्रो बहिनीको साथीको लागि के पहल गर्छु भनेर भने। अनि त्यो बहिनीलाई जितेन बन्ताबा भाइले प्रेस दिएर त्यो अर्जुन विक भन्नेलाई प्रेस गरेर प्रेस दिएर चाहिँ निकालेछ अब सुषमा के अरे। र त्यो सँगसँगै एउटा उनले हामीलाई के भनेर भनेको थियो भन्दाखेरि सुषमा गिरी भन्ने चाहिँ उनलाई एजेन्ट हो, उसैले मलाई लिएर गएको भनेर कुरा गर्यो है। अब हामीले सुषमा गिरीको लागि पनि हामीले सर्च गरेर उसलाई पक्रे, ऊ आफै मेरो उसमा आयो। पछि त ऊले चाहिँ पठाएको होइन रहेछ, एउटा गाउँको दिदीबहिनी भएकोले गर्दाखेरि चाहिँ के अरे उसलाई कहाँ कहाँ भन्नुपर्ने, ऊ काठमाडौँ भएकोले गर्दाखेरि चाहिँ कहाँ कहाँ भन्नुपर्ने हो, नम्बरहरू दिनुहोस् म सहयोग गरिदिन्छु भनेर सहयोग गरिदिने पहल गरे रहेछ त्यो सुषमा गिरी बहिनीले चाहिँ। तर उनलाई चाहिँ एजेन्ट बनाएर बदनाम गराइदियो होइन। हामीलाई त्यो जस्तो प्रमाण दियो त्यही अनुसार हामीले बाहिर निकाल्यौँ। पछिबाट त्यो बहिनीले स्पष्टीकरण दिइसकेपछि हामी के अरे त्यो कुरालाई हामीले के अरे अब एक्सक्युज मागे। किन भन्दाखेरि यो सपना ढकालले ठुलो प्रपञ्च गरेर आफू निक्लिनुको लागि के अरे यत्रो रणनीति रचेर चाहिँ बाहिर निस्किसकेपछि उल्टै मलाई पनि धम्काइदिइराखेको थियो, साइबर क्राइम लगाउँछु भनेर धम्काइराखेको थियो है। पछि उसको बाबाहरूसँग कुरा गरिसकेपछि चाहिँ के अरे ऊ केटी उसको चाहिँ सपना ढकालको चाहिँ अलिकति कस्तो खालको नेचर रहेछ भन्दाखेरि ऊ चाहिँ अब ड्रग्स खाने केटी रहेछ भन्ने कुराहरू पछिबाट थाहा पाएँ र मलाई म्यासेजहरू गर्दाखेरि पनि त्यस्तै खालको लट्ठ भएर बोलिरहेको अवस्था थियो। पछि बुझ्दाखेरि ऊ ड्रग्सी रहेछ भन्ने कुरा म थाहा पायो। त्यो केसलाई मैले त्यतिकै वास्ता त्यतिकै छोडिदिएँ। र आज यो बहिनीको भिडियो देख्दाखेरि पनि मलाई सेम लाग्यो। मैले सपना ढकालको भिडियो के अरे प्रोफाइल हेर्न पाइनँ, एकदम व्यस्त भएकोले गर्दाखेरि, र पछि हेर्दाखेरि म आफूलाई गिल्टी फिल भयो। त्यस्तै गरेर यो सपना यो बहिनीको पनि अहिले मैले जब हाम्रो गामाङ नुरी शेर्पा गर्जा भाइले यत्रो रातभरि सायद एक कति टर्चर हुन्छ भनेको त त्यो त उहाँले महसुस गर्यो होला है। अब हामीले महसुस गरेको छौँ कति टर्चर हुन्छ, हामी रातभरि सुत्दैनौँ, 3-4 बज्छको त्यो पुरै प्रमाणहरू जुट्दाखेरि त बिहान उठ्दासम्म त मर्लै जस्तो हुन्छ है। त्यस्तै अब पक्कै पनि हाम्रो गामाङ नुरी शेर्पा भाइले पनि महसुस गर्नुभयो होला। र लास्टमा उहाँले यो भिडियो यो फोटोलाई सार्वजनिक गरेरै छोड्नुभयो। र मैले पनि अघि बिहान फलो गरेँ त्यो उहाँले जब भाइले यो रितिका अञ्जली आइडी जब बाहिर राखिसकेपछि के अरे उसलाई मैले फलो गरेँ र म्यासेज पनि गरेँ। उहाँनिर मभन्दा पनि अगाडि अगाडि भाइहरूले होइन जो जसले यो अञ्जली रितिका अञ्जली नै हो भनेर प्रुफ देखाइसकेपछि फलो गरेर रहेछ। त्यहाँनिर फोटोमा कमेन्टहरू पनि गरेछ तपाईँ सम्पर्कमा आउनु भनेर, तर उहाँहरूको कुनै पनि म्यासेजको रिप्लाई दिएको रहेनछ। जब यतिका फलो भइसकेपछि उनले रेस्पोन्स गर्नुपर्ने हो होइन, भन्नुपर्ने हो, लाइभ भिडियो दिन सक्छ भने उनले के अरे त्यही कुराहरू इनबक्समा आएर मलाई यस्तो समस्या भनेर भन्नुपर्ने थियो। तर उनले त्यो रेस्पोन्स भनौँ न उत्तर नदिएकोले गर्दाखेरि, रेस्पोन्स नगरेकोले गर्दाखेरि हामीले भन्नुपर्ने हुन्छ यी यस्ता युवतीहरूले गर्दाखेरि नै वास्तविक पीडितहरू आज पीडित भएर गुम्सिएर भित्रभित्रै बस्नु परेको छ र उनको आवाजहरू हाम्रो कानसम्म आउँदाखेरि हामीलाई शङ्का गर्नुपर्ने अवस्था हुन्छ, कतै हामीलाई ढाँटेको त होइन, समथिङ युज गरे त होइन भन्ने कुरा हामीले महसुस गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यो भिडियो अहिले डिलिट गरेको छ उसको वालबाट, अहिले यो भिडियो डिलिट गरेको रहेछ उसको वालबाट। हिजो सामाजिक सञ्जालमा एकैछिनमा यति नै भाइरल भएको थियो। फेरि हाम्रो नेपालीहरूको बानी कस्तो, हाम्रो मन कस्तो हुन्छ, बानी भन्दा पनि हाम्रो मन कस्तो हुन्छ भन्दाखेरि कसै पीडितहरू अर्काको देशमा रोएर याचिका मागिराखेको छ भने पक्कै पनि त्यो नेपाली मन भावुक हुन्छ। लौ न कताबाट चाहिँ हामीले सहयोग गरौँ, कताबाट निकालौँ भनेर हामीले बाटोहरू खोजेको हुन्छ, माध्यमहरू खोजेको हुन्छ। तर त्यही हाम्रो जुन एउटा सद्भाव माया छ, त्यो मायालाई सामाजिक सञ्जाललाई एउटा खेलौनाको रूपमा खेल्ने विकृतिहरूले हामीलाई एउटा वास्तवमा हाम्रो तराईतिर अब अहिले मच्छर लागिरहेको हुन्छ। एउटा मच्छर मार्नुको लागि हामी थपडी मार्दै हिँड्छौँ भन्छ नि, एउटा हिन्दी डायलग पनि छ नाना पाटेकरको, एक मच्छर ने हमको हिजडा बना दिया भन्छ नि, हो त्यस्तै एउटा यस्ता व्यक्ति विशेषहरूले, यस्ता युवतीहरूले गर्दा हामीलाई वास्तवमै भन्नुपर्दा हिजडै बनाइदिएको हुन्छ। किनकि हामी यिनीहरूको प्रमाण जुटाउन रातभरि कसरत गरेको हुन्छ। हामीसँग आइसकेपछि लौ न भनेर सबैले याचिका गरेपछि यिनको प्रमाण खोज्नु, यसको उनको बाउआमा पिँढी कहाँ के सबै थोक खोज्दाखेरि हाम्रो निन्द हराम हुन्छ, मेन्टली टर्चर हामीलाई त्यत्तिकै आउँछ, कामको प्रेसर त्यत्तिकै हुन्छ है।
भनेपछि यस्तो प्रवृत्तिहरूले गर्दाखेरि आज वास्तविक पीडितहरू गुमनाम हुने अवस्था मैले महसुस गरेको छु। म यहाँहरूलाई उनको प्रोफाइल, फेसबुक प्रोफाइलको भर्खरै भर्खरै के भन्छ प्रोफाइल चेन्ज गरेको फोटोहरू पनि म यहाँहरूलाई देखाउँछु है त। यदि पीडित हो भने त उसलाई त समस्यासँग ऊ बाजिरहेको हुन्छ, उसलाई फेसबुकसँग कुनै मतलब हुँदैन। म कसरी त्यो पिँजडाबाट निक्लुँ, कसरी म बाँचुँ र कसरी मेरो देश मेरो परिवारसँग पुगौँ भन्ने मात्रै ध्येय हुन्छ। तर फेसबुकलाई खेलौना ठान्नेहरूले हामीलाई यति नै मानसिक टर्चर दिइरहेको हुन्छ। यी यस्ता म त अपराधी भन्छु, यी यस्ता हामीलाई 24 घन्टा मेन्टली टर्चर दिने अपराधीहरूले नेपालको कानुनमा के सजाय छ? म त यस्ताहरूलाई पनि 15 वर्ष जेल हालिदियोस् भन्न चाहन्छु। होइन भने यिनीहरूलाई कुनै पनि अधिकार छैन सामाजिक सञ्जाललाई खेलौनाको रूपमा प्रयोग गरेर हामीलाई मेन्टली टर्चर दिने, यिनीहरूलाई कुनै पनि अधिकार छैन। यहाँ हेर्नुहोस्, बुर्काबाली, यिनै हुन् बुर्काबाली। कहिले फोटो चेन्ज गरेर रहेछ भने चाहिँ जुलाई 2 तारिक, जुलाई 2 तारिक फोटो चेन्ज गरेर रहेछ है। पीडित मान्छे यस्तै हुन्छ होला र? यहाँ हेर्नुहोस्, स्टाइल स्टाइलको पिक्चरहरू छ उनको। जुलाई 1 तारिक, जुन 19मा उसको बर्थडे रहेछ। यहाँ हेर्नुहोस्, यदि पीडित भएको भए सायद यसरी ऊ यसरी बस्नै सक्दैन थियो। सामाजिक सञ्जाल उसको लागि गैर हुने थियो। उसले याचिकाको लागि बाटो खोज्थ्यो, सामाजिक सञ्जालमा आफ्नो के अरे याचिकाहरू राख्थ्यो होला होइन। त्यस्तो केही पनि देखेन, केही पनि छैन। पीडित त्यस्तो हुँदैन। पीडित त यहाँ हेर्नुहोस् फोटोहरू, यस्तो यस्तो स्टाइलिस फोटोहरू उनले सम्प्रेषण गरेका छ। यहाँ हेर्नुहोस्, भनेपछि यस्ताहरू के अरे पीडित, यस्तो खालको पीडित हामी पनि यो यस्तो खालको फेसन गरेर हामीले बस्न सक्दैन है, काममा व्यस्त भएको कारणले गर्दाखेरि। भनेपछि यस्तो यस्तो फेसनमा लिप्त भएर चाहिँ सामाजिक सञ्जाल चलाउनेहरूले गर्दा आज हामीलाई पुरै मेन्टली टर्चर भएको अवस्था छ। हाम्रो ङाबाङ नुरी भाइले जुन एउटा काम गर्नुभएको छ सामाजिक सञ्जालबाट, यसको लागि एकदमै म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यस्ता विकृतिहरूलाई तपाईँले नङ्ग्याउनु भयो, बाहिर निकाल्नु भयो, यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। किनभने एकदमै गाह्रो हुन्छ हामीलाई जब यस्ता खालको के अरे समाचारहरू हामीलाई भाइरल भएर पेजबाट अथवा साथीहरूले देखेपछि इनबक्समा आइसकेपछि एकदमै टर्चर हुन्छ। अनि त्यसपछि हामीले कसरी कहाँबाट खोज्ने, माध्यमहरू खोज्नुको लागि एकदमै गाह्रो हुन्छ। न नाम छ, न बाउको ठेगाना छ, न घरको ठेगाना छ, न दलालको ठेगाना छ, न आफू बसेको ठेगाना छ, न फोन नम्बर छ। भनेपछि यस्तो समस्या हामीसँग आइपुग्दाखेरि हाम्रो हालत कस्तो हुन्छ होला? विरोध गर्नलाई कति सजिलो छ, अलिकति के अरे भनौँ न, के अरे यो गलत है, यो चाहिँ भएन भनेर चाहिँ हामीले स्पष्ट पार्न चाह्यो भने त्यो कुरामा आएर व्यक्ति विशेषको चरित्र हत्या गर्न कति सजिलो छ। तर त्यो काममा पौठे जोरी खेलेर रातभरि प्रमाण सङ्कलन गर्नु, नसुती नसुतिकन प्रमाण सङ्कलन गर्नु हैन, र सम्बन्धित ठाउँमा फेरि फोन गर्नु, कुरा बुझ्नु, सामाजिक सञ्जालमा खोज्नु, त्यो जस्तो समस्या गाह्रो कति हुन्छ भन्ने कुरा त हामी भोक्तभोगीहरूलाई थाहा छ। विरोध गरेर आरोप लगाउनु जति सजिलो छ, काम गरेर देखाउनुलाई त्यति नै गाह्रो छ यो सामाजिक सञ्जालमा। तर मैले बारम्बार भनेको छु, जतिसुकै गोप्य रूपले उनीहरूले काम गरे तापनि यो सामाजिक सञ्जाल हो। बाउ र आमा, जन्म दिने बाउ र आमा मात्र हामीले भेट्दैनौँ, तर यदि डटेर लडेर हामीले खोज्ने, पौठे जोरी खेलेर हामीले खोज्ने हो भने हरेक कुना कुनाबाट हामीले प्रमाणहरू जुटाउन सक्छौँ। जस्तो कि आज के अरे कल्पना दर्जीको घटनालाई हेर्नुहोस्, हामी